घर खर्च टार्नलाई जंगलमा बाँसको तामा खोज्न गएका 28 वर्षका टेकबहादुरको एकाएक रहस्यमय मृत्यु भएपछि 4 दिनपछि शव पत्ता लाग्यो। जब घरमा टेकको मृतक शव ल्याइयो, हस्पिटलमा पोस्टमार्टम गर्न र आर्यघाटसम्म लग्ने आर्थिक नै नभएपछि गाउँ समाज सबै मिलेर चन्दा उठाए। हामी रिपोर्टिङको क्रममा त्यहाँ गएका थियौँ। त्यो पीडादायक अवस्था देखेपछि हामी पत्रकार साथीहरूले खाजा खर्च कटाएर त्यो परिवारलाई सहयोग गर्न मन लाग्यो। धन्यवाद छ पत्रकार साथी आशिष, भावना, नबिना, गोविन्द, अभियन्ता लक्ष्मी बोगटीलाई विशेष धन्यवाद। घरको अवस्था नाजुक भएपछि अहिले यो परिवारमा काज क्रिया गर्ने आर्थिक नभएर सहयोगको लागि अपिल गरिरहेको छ।
आफ्नो लागि सबै जिउँछन्। आफ्नो लागि त एउटा रोडमा माग्ने भिखारी भनौँ पनि आफ्नो लागि जिउँछ के, तर अरूको लागि जिउनुपर्छ भन्ने सबैले एउटा सोच लिनुभयो। तपाईँले भन्नुभयो सर, एउटा हामीले आज दिनभरि नास्ता बरु नखाउँला, उहाँलाई सहयोग गरौँला भन्नुभयो। यसरी यो सिङ्गो समाज सिङ्गो देशले यही सोच्ने हो भने हामीले कोही पीडित भएर कोही गरिब भएर मर्नै पर्ने थिएन। आज त्यो भाइको यदि यो समाजले कसैले पैसा दिएन थिएन भने लासै उठ्ने थिएन। आफ्नो लागि भन्दा पनि अरूको लागि जिउनु होला।
समाजसेवामा सक्रिय हुनुहुन्छ हाम्रो डिबिसी खबरको सञ्चालिका दीक्षा बुढा छेत्री हुनुहुन्छ। त्यस्तै हाम्रो क्यामेराम्यानमा नबिना रावल, हाम्रो भावना बुढा, हाम्रो चाहिँ गोविन्द सोडारी हुनुहुन्छ। हामी रिपोर्टिङकै क्रममा थियौँ, तर हामीले आज सोच बनायौँ, हामी आज दिनभरिको चियापान नास्ता केही नखाएर हामीसँग जो आर्थिक छ त्यो चाहिँ हामीलाई मनैदेखि सहयोग गर्न इच्छा लाग्यो। हामी थोरै रकम छ यो लक्ष्मीजीलाई म दिन्छु। अहिले चाहिँ यो घर परिवार चाहिँ भावेल अवस्थामा हुनुहुन्छ, यो तपाईँको जिम्मा भयो है। सानो हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट यो चाहिँ सहयोग हो।
धेरै धेरै धन्यवाद सर। यसमा तपाईँहरूको यो सानो होइन, धेरै ठुलो हो, किनभने 4525 रुपियाँ उनको हाम्रो मिडियाकर्मी साथीहरूले यहाँ दिएर जानुभएको छ। यसमा 500 मैले पनि थपेको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। केही दिनपछि म पनि उहाँहरूलाई आफूबाट होस् या कसैलाई भनेर होस् या कुनै दाताबाट होस् म यो परिवारलाई हेर्नेछु र छोरी पनि पढ्न चाहन्छ भने म राम्रो स्कुलमा, जसरी मैले अरू आमा बुवा नभएका बच्चाहरू अहिले पढाइरहेको छु, म 5 जना बच्चा पढाइरहेको छु, त्यसरी उनको छोरीलाई पनि कुनै दाताहरू या मबाट कसरी हुन्छ या स्थानीय सरकारबाट हामी के अरे पहल गरेर उनको छोरीलाई पढाउने र उनलाई अब के आवश्यक छ त्यो मेरा घरमा आउनु पर्यो। मैले पनि उनलाई केही न केही आर्थिक या भौतिक कसरी हुन्छ म पनि अबबाट सहयोग गर्नेछु। 4525 रुपियाँ के अरे हाम्रो मिडिया साथीहरूले उहाँ बहिनीलाई दिनुभएको छ। यो समाजले पनि बिहानभरि हिजोदेखि पैसा उठाएर नै लासदेखि सबै कुरा गरिदिएको छ। समाजलाई पनि।